सो फ्याफुल्ला नमस्कार यहाँहरू सबैजनालाई। आज म यहाँहरूमाझ कुनै न्यायको अपिल अथवा कसैलाई सहयोग गरौँ भनेर यहाँहरूमाझ आएको छुइनँ। आज म अलिकता स्तब्धै छु र अलिकता दुखी पनि छु र अनिदो पनि छु। खास अब कहाँबाट सुरु गर्ने, कहाँबाट के गर्ने, म आफैलाई पनि अलिकता अप्ठ्यारो फिल भइरहेको छ, भनौँ न मन दुखिरहेको छ है। यहाँहरूले मेरो हेडिङ त सबैले हेरिसक्नु भएको छ, मैले आज कुन कुरा उठाउँदैछु भनेर। यहाँहरूले अन्यथा नसोचिदिनु होला। म आज लाइभमा आउने त इच्छा थिएन, तर पनि मैले अलिकति प्रत्यक्ष आएर यहाँहरूलाई हात जोडेर, दस औँला जोडेर बिन्ती गरेको खण्डमा ती वृद्ध आमा बाबाले केही राहत पाउँछ भने यहाँहरूमाझ म दुई हात जोडेर भनौँ न सहयोगको लागि याचिका गर्न चाहन्छु। धनले कसैलाई पुग्दैन, पैसाले कसैलाई पुग्दैन है। मरेर लानु के छ है, एक दिन न एक दिन हामी त्यत्तिकै रित्तै आयौँ, रित्तै फर्किन्छौँ, त्यो सबैलाई थाहा छ। तर पनि बाँच्नको लागि केही चाहिन्छ भन्ने एउटा हाम्रो अवधारणा मात्रै हो। अस्ति भर्खर एसईई इक्जाम दिन गएकी भर्खरको कलिलो बच्चीमाथि जसरी एउटा हैवानियत तरिकाले बलात्कार भएको छ, त्यो पीडा त वास्तवमा यदि हामी हाम्रो छोरा, हाम्रो बच्चाहरूमाथि, बच्चीहरूमाथि यस्ता घटना भएको भए आज हामी के भइसक्थ्यो होला, अब त्यो त यहाँहरू आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। भनेपछि ती 60 वर्षको वृद्ध आमा र 70 वर्षको वृद्ध बाबा आज तिनै बलात्कारबाट मृत भएकी छोरीको भनौँ न ऊ छैन मसँग, अब बसिराख्नु भएको छ, कुरी बसिराख्नु भएको छ है। मैले राति 11 बजे सबै काम सकेर चाहिँ अब सुत्न पर्यो भनेर एकचोटि यसरी लाइभ के अरे सामाजिक सञ्जालमा अपडेटहरू हेरेको थिएँ। यो न्युज ठ्याक्कै हाम्रो एकजना भाइ पूर्णबाट चाहिँ यो कुरा देखेँ। राति सबै पढेँ, पढ्दाखेरि वास्तवमा म एक्लै आँसु भिजाएँ प्रवासको ठाउँमा है। गरिब, त्यही माथि पनि एउटा मात्रै छोरी, सहारा भएको छोरी पनि भनौँ न एउटा दुश्मन लागेर लुटेर गयो, लुटेर लग्यो। अब त बिचराहरूको कोही पनि छैन है। त्यसले गर्दाखेरि अलिकता म भन्नै पर्दा राति राम्रोसँग निदाउन पनि सकिनँ। त्यसैले गर्दाखेरि मैले बिहानै हाम्रो सुर्खेत स्थित हाम्रो खगेन्द्र पुलामी भाइले मलाई कल गर्नुभयो र जसअनुसार उहाँ मेरो पुरानो फेसबुक साथी हुनुहुन्छ भाइ, उहाँले सबै कुरा जानकारी दिनुभयो र मलाई के अरे भन्नुभयो, दिदी तपाईँले जुन एउटा अभियान चलाउनु भएको छ त्यसको लागि म पूर्ण सहयोग गर्छु। एउटा एकदम पारदर्शिता साथ उहाँहरूलाई तपाईँले जे जसरी भन्नुहुन्छ त्यही अनुसारले मैले आर्थिक हस्तान्तरण गराउँछु भनेर उहाँले मलाई एउटा प्रतिबद्धता गर्नु भएपछि मैले अभियान चलाउने निधो गरेँ। र मैले मेरो गच्छे अनुसार मैले 10, 15, 20 हजार दिन्छु रे। त्यो 10-15 हजारले अहिलेको जमानामा केही पनि हुन्छ जस्तो मलाई लागेन होइन। र मैले यहाँनिर यहाँहरूमाझ राखेँ र मेरो कतिपय दाजुभाइहरू हुनुहुन्छ, हरेक मैले के अरे अभियान चलाउँदाखेरि आफूले मात्रै नगर सरिन, तिम्रो अभियानमा म पनि सपोर्ट गर्छु, हामीलाई हरेक अभियानहरूमा सामेल गर्नु है भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो उसमा पनि अझ यहाँहरूको 5-10 हजार होइन, 5,000, 2,000 जे छ, जे जति गच्छे अनुसारको मन खोलेर एउटा मानवीय आत्मा खोलेर सहयोग गर्नुहुन्छ, त्योलाई सङ्कलन गरेर दिन पाएदेखि चाहिँ कमसेकम अब छोरीलाई ट्युसन पढाउँदाखेरि ऋण लिएर होइन मागेर त्यो बाबा आमाले त्यो छोरीलाई भोलिको भविष्यलाई होइन पढाउनुको लागि ऋण गर्दै मागेर छोरी पढाउनु भएको रहेछ। दर्दनाक छ होइन अब हाम्रो गरिब समाज। अनि त्यो देखेर मैले सोचेँ अब जे जति ऋण गर्नुभएको छ, अस्ति ट्युसन के अरे एसईई इक्जाम दिन जाँदाखेरि पनि ऋणै गरेर पठाउनु भएको रहेछ, तर उहाँहरूको यो सपनाहरू सफल हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि ऋण जे जति छ त्यो ऋण हामी सबैजना मिलेर चुक्ता गरिदिउँ र अलिकति पैसा उहाँहरूले खर्चको लागि राखिदिउँ र बाँकी रहेको अब जे जति उठ्छ हैन, उहाँहरूको भाग्यले जे जति र जे जति सहयोगकर्ताहरूको बाट आएको पैसाहरू जे जति हुन्छ त्यो पैसालाई चाहिँ मैले ऋण तिराएर एक अलिकति पैसा के अरे खर्चको लागि राखेर बाँकी रहेको पैसा चाहिँ ब्यालेन्स गरिदिएँ भने त्यो ब्यालेन्स रहेको पैसाले चाहिँ उहाँहरू भोलि पर्सि बिरामी हुँदाखेरि कसले हेर्ने है। तीन भाइ छोरा रहेछ, तीन भाइ छोरामा दुईटा त अपाङ्गै रहेछ, बोल्न नसक्ने लाटा है। अनि माइलो छोराले बाउआमालाई छोडेर श्रीमती छोराछोरी लिएर भारत पलायन भएको रहेछ। यो पनि मलाई बडो दुःख लाग्यो। छोराछोरी, छोरा यति भाइ उति भाइ भनेर हामी नेपाली समाजमा गर्व गर्छौँ, तर कतिपय छोराछोरीहरूले त्यो आमा बाउको भविष्य हैन हेर्दैन। त्यो आमा र बाउले त्यो छोराछोरीको भविष्यको लागि जिन्दगी नै दाउमा लगाइदिइसकेको हुन्छ, केही पनि राख्दैन र बाँकी राख्दैन सम्पत्ति हैन देखि लिएर हरेक जग्गा जमिन बेचेर छोराछोरी पढाउने अथवा उनीहरूको भविष्यको लागि सोचेको हुन्छ। तर छोराछोरीले जब आफू क्यापेबल योग्यतावान भइसक्छ तब आफ्नो ओढार खोज्छ। ओढारमा त्यो वृद्ध भएको बाबुआमा अटाउनलाई कमै छोराछोरीले त्यो वृद्ध बाबुआमालाई त्यो गुफाभित्र ओढारभित्र राख्न चाहँदैन। हाम्रो नेपाली समाजमा यो एउटा बडो दुःखद कुरा छ। त्यस्तै आज ती गोरीकला बहिनीको बाबा आमाको अवस्था छ है। अब 70-60 वर्षको वृद्ध अवस्थाको मान्छेले अब भोलि बिरामी भयो भने उहाँहरूलाई उपचार गर्न कसले दिन्छ खर्च, राज्यले त हेर्दैन भनेपछि मैले त्यही सोचेर चाहिँ के अरे लेखेर यहाँहरूलाई सम्झाइराख्नुभन्दा पनि एकपटक लाइभमा आएर उहाँहरूको भनौँ न आर्थिक सहयोगको लागि यहाँहरू सम्पूर्ण मेरो 5000 फ्रेन्ड हुनुहुन्छ, 20-30 40 हजार जति फलोवर भइसक्नु भएको छ, त्योभन्दा पनि अझ लाखौँको मेरो भिजिटरहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्ण मनकारी मन भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले जे जति सक्नुहुन्छ आर्थिक सहयोग गर्नुहोस् ती वृद्ध आमा बाबाहरूको लागि। दुईटा छोरा अपाङ्ग छ, गोरीकला त अब भविष्य बुन्दा बुन्दै उसले अब यस्तो गरौँला उस्तो गरौँला भनेर भविष्य सोच्दा सोच्दै बिच बाटोमै भनौँ न भताभुङ्ग भएको छ। अब यस सम्बन्धी मैले केही पनि यहाँहरू समक्ष राख्न सकिरहेको अवस्था छैन। र त्यसै अनुसार मैले अहिले स्ट्याटस राखेपछि हाम्रो इजरायल स्थित किराँत राई आयोगकी अध्यक्ष हुनुहुन्छ हाम्रो चेली रुदुङमा निमा हुनुहुन्छ, उहाँले 200 सेकेल आर्थिक सहयोग गर्ने वचनबद्धता गर्नुभएको छ। र त्यसै गरेर हाम्रो आदिवासी जनजाति महासङ्घ इजरायलको अध्यक्ष नयन इम्सुङ लिम्बू लुङ्गा हुनुहुन्छ, उहाँले जहिले पनि भन्नुहुन्छ, नाना तपाईँले अभियान चलाउनु हुँदाखेरि 200 रुपियाँ मेरो जहिले पनि तपाईँले टिपाउनुहोस् है, नबिर्सिकन त एउटा हकले नै तपाईँले टिपाउनुहोस् भन्नुहुन्छ जहिले पनि। त्यसैले गर्दाखेरि मैले आज आफ्नो हकले नै हकै जमाएर चाहिँ हाम्रो नयन लुङ्गाको नाउँमा 200 सेकेल चढाएको छु। र त्यसै गरेर अहिले भर्खरै मलाई मेरो एकदमै आदरणीय दाजु हुनुहुन्छ, युकेमा हुनुहुन्छ, कृष्ण खाक्यु दाजु हुनुहुन्छ, उहाँले कुनै त्यस्तो अभियानहरू छुटाउनुहुन्न, मेरो जे जति सक्नुहुन्छ उहाँले हरेक अभियानहरूलाई टेवा दिनुभएको छ। त्यसै गरेर अझै पनि यहाँहरूले यी 70 वर्षका बाबा 60 वर्षकी आमाको अवस्था हेरेर त्यो अवस्थामा यहाँहरूले आफ्नो आमा अथवा आफ्नो बाबालाई राखेर एकपटक हेर्नुहोस् होइन, महसुस गर्नुहोस् र मानवीय आत्मा खोलेर सानोतिनो जे जति मैले तपाईँहरूलाई 1000, 10,000, 20,000 दिनैपर्छ भनेको छैन। मुठी खोलेर हामीले 100 रुपियाँ दान गरेर 100 रुपियाँ हामीले सङ्कलन गर्यो भने पनि 5,000 साथीहरूमा 100 रुपियाँ निकाल्यो भने पनि 5 लाख पुग्छ होला जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि मैले यहाँहरू माझ राखेको अपिललाई यहाँहरूले आत्मसात गर्नुभएको छ होला भनेर मैले एकदमै महसुस बुझेको छु र अपेक्षा पनि राखेको छु। र चाँडै यी आमाहरूको लागि अब अहिले तत्काल त उहाँहरू कुरिबस्नु भएको छ। यहाँहरूले फोटो पनि हेर्न सक्नुहुन्छ, मैले फोटो राखेको छु उहाँहरूको होइन। यहीँ हुनुहुन्छ आमाहरू, आमा र यहाँ 60 वर्षको आमा, 70 वर्षको बाबा। छोरीको अन्त्येष्टि, त्यो वृद्ध अवस्थामा छोरीलाई, कलिलो छोरीलाई अन्त्येष्टि गरेर अहिले कुरिबस्नु भएको छ। मैले फोनमा बोल्न सकिनँ उहाँसँग। म कार्यक्रम यो आर्थिक सहयोग हस्तान्तरण गर्ने दिन अब पक्कै पनि बोल्छु। यही हो नानु है, गोरिकला अपराधी यही हो। अब यसलाई हामीले फाँसीको सजाय हामी सबैले मागिरहेका छौँ, तर राज्यले सुन्दैन। यो किन भन्दाखेरि फाँसीको सजाय हामीले बलात्कारीलाई मात्रै होइन, हामीले भ्रष्टाचारीलाई पनि मागिरहेका छौँ। तर नेपालमा फाँसीको सजाय दिलाउँदैन। किन भन्दाखेरि फाँसीको तख्तामा चढ्ने तिनीहरूकै चाकरीबाज हाकिमदेखि कर्मचारीहरू तिनीहरूकै चाकरीबाजमा छ, नेतादेखि कार्यकर्ता सबै उनीहरूकै चाकरीबाजमा भ्रष्टाचार गरिरहेको छ, ठेकेदारहरू सबै। त्यसैले गर्दाखेरि र यो हामी जुन एउटा फाँसीको माग गरिरहेका छौँ, फाँसीको सजाय हाम्रो नेपालमा जबसम्म हुँदैन तबसम्म त्यो हुँदैन जबसम्म यी चार दलका पार्टीहरूलाई नेपाली जनताले उखालेर फ्याँक्दैन। जसरी शाहवंशीय राजालाई सिंहासनबाट निकालेर बाहिर आउट गरेको छ, त्यसै गरेर हामी 3 करोड नेपाली जनताहरूले जबसम्म यी चार दलका टाउकेहरू, चार दलका पार्टीहरूलाई हामीले सफाई गर्दैन तबसम्म तपाईँ हामीले चाहेको कानुन यो देशमा आउँदैन। यो लेखेर दिनुहोस्, लेखेर मैले भन्दैछु यहाँहरूलाई आज लाइभबाट मन दुखिरहेको छ, मैले आज यसैबाट भनिरहेको छु यहाँहरूलाई, यो कानुन कहिले पनि आउँदैन। त्यसैले गर्दाखेरि हामीले अब के भन्ने, यसलाई यही अहिलेको घटनामा पनि सुनिराखेको छु, दुर्घटना भनौँ न, मोटरसाइकल एक्सिडेन्ट भएर चाहिँ मृत्यु भएको भनेर चाहिँ एउटा के अरे कागज गराउन खोजिराखेको छ भनेर सुन्दैछु है। त्यसले गर्दाखेरि सब सुर्खेतवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्र हार्दिक अनुरोध गर्दछु, यो अपराधीलाई नेपालको कानुन बमोजिम सजाय हुनुपर्छ, फाँसी त हुँदै हुँदैन। अझ म त भन्छु, म त बारम्बार भनिराखेको छु, हरेक बलात्कारीहरूको मूल नसा काटियोस् भनेर, तर मूल नसा त परै जाओस्, झुट्ठा एउटा मुचुल्का तयार गरेर पीडितमाथि नै अन्याय गरिरहेको हाम्रो गरिराख्ने प्रवृत्ति हाम्रो नेपाली समाजमा भएकोले गर्दाखेरि सुर्खेतवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म हार्दिक अनुरोध गर्न चाहन्छु, यी वृद्ध आमा बाबाहरूलाई प्लिज तपाईँहरूले कानुनको लागि, न्यायको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र मैले जे जति सक्छु मेरो बलबुत्तेले, मेरो क्षमताले र मेरो साथीभाइहरूको जति पनि फेसबुक हेरिराख्नुभएका जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोगले मैले जे जति आर्थिक सङ्कलन गर्छु त्यो सङ्कलनहरू आर्थिक सहयोग मैले यहाँहरूको आउँदा दिनहरूको स्वास्थ्यलाई ख्याल गरेर आर्थिक सहयोग मैले ब्याङ्क ब्यालेन्स गरेर राख्छु भन्न चाहन्छु। र अहिले भर्खरै हाम्रो मकाउबाट पनि दुर्गाजी इनबक्समा हाजिर भइसक्नु भएको छ। यहाँलाई पनि म एकदमै हृदयदेखि धन्यवाद र सम्झिन चाहन्छु दुर्गाजी। र त्यसै गरेर यहाँहरू सबैजनालाई म हार्दिक अपिल गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरूले जे जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु हुन म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यहाँहरूको मैले नाम लिन सकिनँ किनकि अब यहाँहरूले मेरो अवस्था बुझिसक्नु भएको छ भन्न चाहन्छु। र यहाँहरू सबैजनाले यी वृद्ध आमा बाबालाई आर्थिक सहयोग गरिदिनु हुन म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। देशै यस्तै छ कि मुखले गाडी प्लेन के भन्छ नि, रेल चलाउने भइसक्यो, दुनियाँ चलाउने भइसक्यो है, आर्थिक शून्य छ भन्छ, तर मुखले लङ्का पिटिसक्यो, तर जनता यसरी मरिरहेको छ। न न्यायले न्याय पाउँछ, न उपचारको लागि पैसा पाउँछ, न के छ। एकदमै सम्झिँदाखेरि मलाई कहाली नै लागेर आउँछ, वास्तवमा कहाली लाग्छ मलाई। अब खै के भन्ने, यहाँहरूबाट म आज बिदा हुन चाहन्छु र अपेक्षा छ यहाँहरूले जे जति सक्नुहुन्छ इजरायलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले, यहाँहरूले मलाई 100 सेकेल 200 सेकेल दिनैपर्छ भन्ने छैन, कमसेकम 20 सेकेल भए पनि 20 रुपियाँ तपाईँहरूको नास्ता पानी अथवा कोलाको पैसा भए पनि छुट्याएर 20 सेकेल भए पनि आर्थिक सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ भन्न चाहन्छु। जे जति यहाँहरूले हात उठाएर सहयोग गर्नुहुन्छ, म त्यही हात थापेर, दुई हात थापेर म यहाँहरू समक्ष आउनेछु भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।